ल है, आज हामी प्राविधिक विश्लेषणको सबैभन्दा आधारभूत तर एकदमै शक्तिशाली उपकरण ट्रेन्ड लाइनको बारेमा कुरा गर्दैछौँ। यो हेर्दा सामान्य लागे पनि यसले ट्रेडिङ चार्टको अस्तव्यस्ततालाई बुझ्न र बजारको कथा बताउन मद्दत गर्छ। आउनुहोस्, सुरु गरौँ।
आजको हाम्रो यात्रा कस्तो हुनेछ त भन्दा हामी चार्टको अस्तव्यस्तताबाट सुरु गर्छौं, ट्रेन्ड लाइन भनेको के हो भनेर बुझ्छौं, बजारका तीनवटा प्रवृत्तिहरू चिन्छौं, तिनीहरूलाई कसरी कोर्ने भनेर सिक्छौं, केही महत्त्वपूर्ण नियमहरूमा ध्यान दिन्छौं र अन्त्यमा यो किन ट्रेडरको सबैभन्दा सरल तर शक्तिशाली उपकरण हो भनेर हेर्नेछौं।
पहिलो पटक ट्रेडिङ चार्ट हेर्दा यो मूल्यहरूको एउटा अराजक नाच जस्तो देखिन सक्छ, हैन त? रेखाहरू जताततै उफ्रिरहेका हुन्छन् र यो देखेर अलि डर लाग्नु वा केही पनि नबुझिनु एकदमै स्वाभाविक हो।
हो, यस्तै मूल्यका यी छालहरू हेर्दा कुनै स्पष्ट ढाँचा नै देखिँदैन। यो अनियमित उतार चढावले कुनै पनि नयाँ ट्रेडरलाई अलमलमा पार्न सक्छ। आखिर यहाँबाट सुरु गर्ने कहाँबाट?
त्यसो भए प्रश्न उठ्छ, के यो अस्तव्यस्ततामा कुनै व्यवस्था छ त? के यो अनियमित देखिने मूल्यको चाललाई बुझ्ने कुनै तरिका छ? वेल, अवश्य पनि छ।
हो, र यसको समाधान एउटा सरल तर एकदमै शक्तिशाली उपकरणमा लुकेको छ, ट्रेन्ड लाइन। यही नै त्यो चिज हो जसले यो अराजकतालाई स्पष्टतामा बदल्न मद्दत गर्छ।
अब सिधा भाषामा भन्नुपर्दा ट्रेन्ड लाइन भनेको चार्टमा दुई वा त्योभन्दा बढी मूल्य बिन्दुहरू जोड्ने एउटा सोझो रेखा हो। तर यसको काम त्योभन्दा गहिरो छ। यसले बजार कता जाँदैछ भनेर देखाउने एउटा नक्सा जस्तै काम गर्छ।
अब यो कुरा चाहिँ साँच्चै रोचक छ। ट्रेन्ड लाइनहरू सबैभन्दा सामान्य उपकरण त हुन्, तर यिनीहरूको सही प्रयोग धेरै कम हुन्छ। यसको मतलब के हो भने यसलाई राम्रोसँग सिक्न सकियो भने अरूभन्दा एक कदम अगाडि हुन सकिन्छ।
ट्रेन्ड लाइनहरूले हामीलाई बजारको तीनवटा व्यक्तित्व मध्ये कुन चाहिँ अहिले सक्रिय छ भनेर चिन्न मद्दत गर्छ।
यो चित्रमा एकदमै स्पष्ट देख्न सकिन्छ। पहिलो हो अपट्रेन्ड, जहाँ बजार माथि गइरहेको हुन्छ। यहाँ हरेक पछिल्लो तल्लो बिन्दु अघिल्लो भन्दा माथि हुन्छ, जसलाई हायर लोज भनिन्छ। दोस्रो हो डाउन ट्रेन्ड, जहाँ बजार तल झर्छ र हरेक पछिल्लो उच्च बिन्दु अघिल्लो भन्दा तल हुन्छ, जसलाई लोवर हाइज भनिन्छ। र तेस्रो साइडवेज बजार, जहाँ मूल्य एउटा निश्चित दायराभित्र मात्रै चलिरहेको हुन्छ।
त्यसो भए यिनीहरूलाई कोर्ने कसरी त? अपट्रेन्डमा हामी तल्लो बिन्दुहरू वा घाँटीहरूलाई जोड्छौं। यो रेखाले सपोर्टको काम गर्छ, भनौँ न एउटा भुइँ जस्तो, जसले मूल्यलाई तल खस्नबाट रोक्न सक्छ। ठ्याक्कै उल्टो डाउन ट्रेन्डमा हामी माथिल्लो बिन्दुहरू वा चुचुराहरूलाई जोड्छौं। यो रेखाले चाहिँ रेजिस्टेन्सको काम गर्छ, एउटा छत जस्तै। एकदमै सिधा छ, होइन त?
ल, अब हामी सबैभन्दा व्यवहारिक भागमा जाँदैछौँ। यो वास्तवमा कसरी कोर्ने? यो सोचे भन्दा धेरै सरल छ।
यसलाई चारवटा सरल चरणमा सोच्न सकिन्छ। पहिलो, बजारको समग्र दिशा पहिचान गर्ने। दोस्रो, अपट्रेन्डका लागि कम्तीमा दुईवटा मुख्य तल्लो बिन्दुहरू वा डाउन ट्रेन्डका लागि दुईवटा मुख्य उच्च बिन्दुहरू जोड्ने। तेस्रो, त्यो रेखालाई भविष्यमा तान्ने, जसले गर्दा सम्भावित सपोर्ट वा रेजिस्टेन्स क्षेत्रहरू अनुमान गर्न सकियोस्। अनि चौथो, बजार चल्दै जाँदा आफ्नो रेखालाई थोरै समायोजन गर्न तयार रहने।
हो, यसको मूल मन्त्र नै यही हो, सरलता। सुरुमा धेरै सोच्नु पर्दैन। केवल दुईवटा प्रष्ट देखिने चुचुरा वा घाँटीहरू फेला पार्नुहोस् र तिनीहरूलाई जोड्नुहोस्। सबैभन्दा राम्रो ट्रेन्ड लाइनहरू प्राय सबैभन्दा स्पष्ट देखिने नै हुन्छन्।
अब रेखा कोर्न जान्नु एउटा कुरा भयो, तर यसलाई प्रभावकारी रूपमा प्रयोग गर्न केही नियमहरू छन् जसले विश्लेषणलाई अझ बलियो बनाउँछ। आउनुहोस्, यी चारवटा महत्त्वपूर्ण नियमहरू हेरौँ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम, तीनको शक्ति। हेर्नुहोस्, दुईवटा बिन्दुले एउटा सम्भावित रेखा कोर्छ, तर तेस्रो पटक जब मूल्यले त्यस रेखालाई छोएर फर्किन्छ, तब मात्र त्यो ट्रेन्ड लाइन भ्यालिड वा कन्फर्म्ड मानिन्छ। तेस्रो टचले बजारका अरूले पनि त्यो स्तरलाई हेरिरहेका छन् भन्ने सङ्केत गर्छ, जसले यसलाई झनै बलियो बनाउँछ। दोस्रो नियम ढलानसँग सम्बन्धित छ। ट्रेन्ड लाइन जति ठाडो हुन्छ, त्यो उति नै अस्थिर र कम भरपर्दो हुन्छ। सोच्नुहोस् न, ठाडो भिर चढ्न गाह्रो हुन्छ र त्यो धेरै बेर टिक्दैन। त्यस्तै ठाडो मूल्य चालहरू दिगो हुँदैनन्। हल्का ढलान भएको ट्रेन्ड लाइनले भने एक स्वस्थ र दिगो प्रवृत्तिलाई सङ्केत गर्छ।
र यो सायद सबैभन्दा महत्त्वपूर्ण नियम हो। यदि रेखा बजारमा स्वाभाविक रूपमा फिट हुँदैन भने यसलाई जबरजस्ती नगर्नुहोस्। यदि मूल्य बिन्दुहरू मिलाउनको लागि रेखालाई बङ्ग्याउनु पर्छ भने त्यो ट्रेन्ड लाइन वैधै नै होइन। बजारले रेखा बनाउनु पर्छ, हामीले होइन।
त्यसो भए एकचोटि सर्र हेरौँ। पुष्टि गर्न तीन बिन्दु चाहिन्छ। ठाडो ढलानहरूबाट होसियार रहनुपर्छ, तिनीहरू कमजोर हुन्छन्। रेखा जति धेरै पटक परीक्षण हुन्छ, त्यति नै बलियो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि यो प्राकृतिक रूपमा फिट हुँदैन भने यसलाई जबरजस्ती नगर्ने।
अन्तमा यो सबैले के देखाउँछ भने कहिलेकाहीँ सबैभन्दा सरल उपकरणहरू नै सबैभन्दा प्रभावकारी हुन्छन्।
खासमा कुरा के हो भने जब अनुशासन र सही नियमहरूका साथ प्रयोग गरिन्छ, एउटा साधारण रेखाले बजारको लुकेको संरचना र सम्भावित भविष्यको चालबारे अविश्वसनीय जानकारी दिन सक्छ। यो आधारभूत देखिन सक्छ, तर सही तरिकाले हेर्दा यसले बजारको सम्पूर्ण कथा बताउन सक्छ।
र म यो विचारको साथ आजको चर्चा टुङ्ग्याउन चाहन्छु। यदि यस्तो सरल रेखाले बजारको बारेमा यति धेरै खुलासा गर्न सक्छ भने सोच्नुहोस् त, चार्टहरूमा अरू के के ढाँचाहरू र रहस्यहरू लुकेका होलान् जुन हामीले खोज्न मात्र बाँकी छ। यसबारेमा सोच्नुहोला। हेरिदिनु भएकोमा धन्यवाद।